प्रिय दर्शक महानुभावहरू, आज तपाईहरूले देख्दै हुनुहुन्छ मेरो हातमा एउटा पुस्तक छ। यो पुस्तकको लेखक हो क्रिस्चियन विरोधी, ख्रिस्ट विरोधी, बाइबल विरोधी एकजना अभियन्ता, जसले आफूलाई हिन्दू अभियन्ता भन्नुहुन्छ, अभिषेक जोशीजीले एउटा किताब लेख्नु भएको छ। किताबमा उहाँले चाहिँ क्रुसमा येशू प्रभु टाँगेको यहाँ तस्बिर हामी देख्दैछौँ। प्रिय दर्शकहरू, यो किताब क्रिस्चियन पास्टरहरूले नपढ्नु भनेर अभिषेक जोशीले एउटा फेसबुकमा स्टाटस सहित यही चित्र टाँस्नु भएको थियो। तर मलाई वास्तवमा यो किताब पढेर हाम्रो आत्मिक वृद्धि त हुँदै हुँदैन, साथसाथै यो पुस्तकमा के लेखेछ त अभिषेक जोशीले भन्ने बारेमा अलिकति खुल्दुली लागेको थियो। साथसाथै अभिषेक जोशीले मुक्ति पाओस् भन्ने मेरो धारणा भएको नाताले र अभिषेक जोशीलाई यो किताब किनिदिएर केही न केही उनलाई प्रभुमा ल्याउन सकिन्छ कि भन्ने मेरो धारणासहित यो किताब मैले लेखेँ। साथसाथै यो किताबमा लेखेको कुरालाई म जस्ताको त्यस्तै, यसमा कुनै म झुट बोल्नु पनि छैन, यसमा नभएको कुरा मैले गर्नु पनि छैन। साथसाथै अभिषेक जोशीको कतिको राम्रो लेख्नु भएको रहेछ भन्ने कुरा मैले प्रसङ्ग कोट्याउँदै जाँदा मैले मेरो हातमा यो पुस्तक परेको छ। यो अभिषेक जोशीले लेखेको किताब हो। तपाईँहरू लेख्दै हुनुहुन्छ, अभिषेक जोशीले लेखेको किताबको मेरो हातमा आएको छ। र वास्तवमा यो अभिषेक जोशीले लेखेको किताबको शीर्षक चाहिँ वैदिक धर्ममा के छ, बाइबल र येशूको वास्तविक इतिहास, अभिषेक जोशी भनेर लेख्नु भएको छ। वास्तवमा वैदिक धर्ममा के छ भन्ने कुरा उहाँले पुस्तकमा अलिअलि ल्याउनु भएको छ। साथसाथै बाइबल र येशूको वास्तविक इतिहास भनेर जुन शीर्षक राखेको छ, सुरुमै यो शीर्षकसित मेरो विमति आएको छ, विमति हुन्छ। किनभने उहाँ आफै बाइबलमाथि विश्वास गर्नुहुन्न, उहाँले आफैले बाइबलको उल्टोपाल्टो व्याख्या गर्नुहुन्छ भने उहाँ जस्तो मान्छेले जसले येशू ख्रिस्टको बारेमा धेरै नहुने कुरा गरे बोल्नुभएको छ र येशू ख्रिस्टलाई कतै रोमी सैनिक पेन्तुराको चेला भनेको छ भने कतै रोमी काल्पनिक पात्र हुन्, यो वास्तविक हुँदै होइन भनेर उहाँले भन्नुभएको छ भने उहाँले कसरी एउटा निष्पक्ष रूपमा बाइबल र येशूको वास्तविक इतिहास लेख्न सक्नुहुन्छ? यो विषयमा मलाई विशेष एक किसिमको खुल्दुली पनि लाग्यो। साथसाथै यो कस्तो कुरा राख्यो के परमेश्वरका मान्छे जसले बाइबलको पढ्नेहरूले पो बरु बाइबल र येशूको वास्तविक इतिहास लेख्न सक्छन् र अभिषेक जोशी जस्तो मान्छेले त लेख्न सक्दै सक्दैन। र यो किताबको सुरुमै अध्याय 1मा मेरो एउटा युट्युबमा मैले जुन भिडियो हाम्रा एकदमै आदरणीय पास्टर सुखदेव गिरीजीको मैले एउटा भिडियो बनाएको थिएँ स्टाफ कलेजमा, त्यही भिडियोको प्रसङ्ग ल्याएर यो किताब सुरु गर्नु भएको छ। जुन भिडियो उहाँले यहाँ यो किताबमा लेख्नु भएको छ, यो भिडियो धेरै हिन्दूवादी र मेरो दबावपछि उहाँले हटाउनु भयो। यो भिडियो हटाएको भिडियो पनि छैन, उहाँले यहाँ झुट बोल्नु भएको छ। र यो किताबको सुरुमै झुटको खेती छ। यहाँ चाहिँ यसरी लेखेको छ, अध्यायको म एउटा एक लाइन एक पाताको एक पन्नाको एक साइड मात्र पढेर म तपाईँहरूलाई आजको म यो अभिषेक जोशीको किताबको वास्तविक कुरा के हो भन्ने कुरा म रहस्य उद्घाटन गर्दैछु। र यहाँ चाहिँ उहाँले अध्याय 1 पशुपतिको खास अर्थ के हो, किताब लेख्नको मुख्य कारण बारे यहाँ लेख्नुभएको छ। एकजना इसाई विद्वान सुखदेव गिरीले एकदमै अभिमानका साथ आरोप लगाइदिए एउटा युट्युब च्यानलको अन्तर्वार्तामा पशुको पति पशुसँग यौन चाहना भएको कारणले गाईको बाछीसँग मृगका बाछीसँग सम्भोग गर्ने एउटा व्यक्ति र यस्तो व्यक्तिलाई पुजेको कारणले यो देश र यसका मानिसहरू अगाडि बढ्न नसकेको उनको निचोड थियो। यो अन्तर्वार्ता अमृत गिरी नामका हिन्दू अभियन्ताले मलाई इनबक्समा पठाउनु भएको थियो र उहाँको आग्रह थियो तपाईँले यसको जवाफ दिनु पर्यो। मैले त्यो अन्तर्वार्ता हेरेर नियोजित थियो। सुखदेव गिरी हरेक कोणबाट हिन्दू धर्मलाई गलत देखाउन उद्धृत थिए। अति उत्तेजनामा उनले पशुपति शब्दको त्यस्तो वाहियात अर्थ सुनाइदिए। जब गिरीको त्यस घिनलाग्दो बेतुकको तथा आधारहीन बुझाइको मैले खण्डन गरेँ, लगत्तै केही इसाईहरूले पनि सुखदेव गिरीको अभिव्यक्ति आपत्तिजनक रहेको बताए। यसपछि सम्बन्धित युट्युब च्यानलले त्यो अन्तर्वार्ता हटाइदियो, तर आर्य अमृत युट्युब च्यानलसँग त्यस अन्तर्वार्ताका केही क्लिपहरू सुरक्षित छन्। गिरीले हिन्दू देवताहरूको अपमान गरेको त्यो पहिलो भिडियो थिएन। त्यसपछि मैले उनका अन्य केही अन्तर्वार्ता हेरेँ जहाँ उनले विषय प्रसङ्गलाई मोडेर हिन्दू देवतासँग जोडे अनि अपशब्द प्रयोग गरेका रहेछन्। येशू ख्रीष्टलाई पवित्र, महान र वास्तविक ईश्वर देखाउन उनी जाना जान यस्ता कृत्य गर्दा रहेछन्। उनको आरोप यदि सत्यतासँग तिल बराबर मात्रै पनि नजिक हुन्थ्यो भने उनले केही हदसम्म हिन्दू शास्त्रका अक्षर चिनेका रहेछन् सम्म भन्न मिल्थ्यो, तर पूर्णतः कपोलकल्पित आरोप लगाइदिए। विद्वताको सस्तो नाच नाच्ने जुन प्रयत्न गरे उनले, त्यसबाट उनको बुझाइ र बौद्धताको स्तर थाहा लाग्यो। अब मैले यति पढ्नुको प्रसङ्ग के हो भने यो किताबको सुरुवातमै हो पास्टर सुखदेव गिरीजीसँग म पास्टर वीरेन्द्र धनुषले जयमसी टिभीको लागि इन्टरभ्यू लिएको हो। यो स्टाफ कलेजमा थियो। तर उहाँले जे भन्नुभएको थियो, जस्ता हिन्दूहरूका देवी देवता छन् त्यो प्रसङ्ग उहाँले भन्नुभएको हो, यो सत्य कुरा हो। र दोस्रो कुरा उहाँले भनेको कुरा गलत हुँदै होइन। जसरी अहिले अभिषेक जोशीले परमेश्वर ख्रीष्टको बारेमा गलत कुरा गर्दैछन्, बाइबलको विरुद्धमा गलत कुरा गर्दैछन्, त्यो कुरा सुखदेव गिरीजीले गलत गरेको हुँदै होइन। र दोस्रो कुरा मैले सुखदेव गिरी हाम्रो मण्डली के अरे मण्डलीको पास्टर भएर उहाँको पक्षमा लागेको होइन र उहाँले जे देख्नुभयो, जे भोग्नुभयो हिन्दू धर्ममा, त्यो कुरा जस्ताको त्यस्तै ल्याउनु मात्र भएको। दोस्रो कुरा यो किताबको सुरुवातमै झुटको खेती गर्न माहिर हाम्रा अभिषेक जोशीजीले के लेख्नुभयो भने यो युट्युब च्यानलबाट यो भिडियो हटायो भने मैले अहिले पनि कसले चाहन्छ म यो भिडियो जयमसी टिभीमा छ अद्यावधि, यसलाई हटाउने कुरा हुँदैन। किनभने यो जस्तो हो हिन्दूहरूको पारा, हिन्दूहरूका देवी देवता सबै कुरा जस्ताको त्यस्तै सबैलाई थाहा छ। तर यो कुरालाई हिन्दू देवता सत्य हुन् भनेर जति अभिषेक जोशी लागि परेका छन्, वास्तवमा यो कुरा हुँदै होइन। र भूत प्रेत झुटा देवी देवतालाई हामी बाइबलले भन्दछ कुनै पनि हालतमा हामी मान्दैनौँ र सृष्टिकर्ता परमेश्वर एक हुनुहुन्छ र यो कुरा बुझ्नुपर्छ। र यो किताबको सुरुमै झुटबाट सुरु भएको कारण हामीले बुझिहाल्यौँ, यो किताबको सुरुमा पनि झुटको खेती भएको छ, यो किताबको प्रत्येक खण्डमा झुटको खेती भएको छ। र अब पशुपतिको खास अर्थ हामीलाई बुझिराख्न आवश्यक छँदै छैन। म यो अध्याय 1 तिर त्यति व्याख्या गर्न चाहदिनँ र जे कुरा उहाँले झुटको सुरुवात गर्नुभएको छ त्यो कुराको म पास्टर वीरेन्द्र धनुषले खण्डन गर्न चाहन्छु यो। र जे कुरा वास्तविक भोगेका छन् हिन्दू दाजुभाइले त्यो कुरा सर्वविदित छ। दोस्रो कुरा यहाँ कतिपय कुरा अध्याय 2 मा वैदिक धर्म र विश्वका अन्य धार्मिक धर्मबीचको समानताका केही प्रमुख उदाहरण उहाँले कोट्याउनु भएको छ। होला विश्वका विभिन्न धर्ममा समानता होला, ती समानताको कुरा यहाँ उल्लेख गर्नुभएको छ। पर्सियन धर्मका कुरा, बेबिलोनियन धर्मका कुरा, मिश्री धर्म, इजिप्सियन धर्म अनि विभिन्न के अरे मूर्तिपूजक, प्रकृतिपूजक धर्मका कतिपय कुराहरू उहाँले यहाँ समानता देख्नुभयो, त्योसित हाम्रो कुनै लिनदेन छैन। र अब प्रसङ्ग रह्यो यो दुई अध्यायलाई पनि हामी यत्तिकै राख्न चाहन्छौँ। अब अर्को कुरा मिल्दाजुल्दा घटनाका कुरा पनि उहाँले साभार गर्नुभएको छ। जस्तो कर्णलाई मोसासँग, यो कर्ण कुनै हालतमा मोसासँग परमेश्वरले जसलाई बोलावट गर्नुभयो 6 लाख यहुदीहरूलाई प्रतिज्ञाको देशमा लैजान्, त्योसँग कर्णको कुनै लेखाजोखा हुँदैन। दोस्रो कुरा यो जलप्रलयका कुरा धर्मग्रन्थमा छन् भनेर भन्नुहुन्छ, यो कुरा पनि त्यति विश्वसनीय र सत्य हो लागेन। अर्को कुरा सेवा भएका कुरा छन्, हो क्रिस्चियनहरूले पनि सेवा गर्छन्। यो देशमा क्रिस्चियनहरूले थुप्रै सेवा गरे, यो देशले क्रिस्चियनहरूले गरेको सेवाको कुनै कदर नगरेकै कारण बरु सूर्यग्रहणको दिन, चन्द्रग्रहणको दिन बिदा दिन्छ यो सरकारले। क्रिस्चियनहरूको अन्तर्राष्ट्रिय फेस्टिभल क्रिसमसमा समेत छुट्टी नदिने नेपाल सरकारलाई मैले भन्नु केही छैन। र अर्को कुरा हो स्वर्गबाट पतनका कुरा, जसरी स्वर्गबाट लुसिफर पतन भयो यो कुरालाई के अरे अभिषेक जोशीले एकदमै रोचक प्रकारले यहाँ लेखेका छन्। अनि यो कुरालाई म हाम्रा दर्शकहरूको लागि उहाँकै पुस्तक अभिषेक जोशीले लेखेकै पुस्तकबाट भन्न मन लाग्यो। यहाँ यसरी लेखेका छन्, बाइबलमा एउटा पात्र छ शैतान, जो कतै सर्प भनेर देखा परेको छ, कतै दियाबलस भनेर देखा परेको छ। खासमा उसको नाम थियो लुसिफर। स्वर्गमा बस्थ्यो यहोवासँगै। ऊ निकै सुन्दर र सबैभन्दा बलियो स्वर्गदूत थियो, तर ऊभित्र क्रमशः अभिमान पैदा हुन थाल्यो र आफूलाई यहोवा झैँ ठान्न थाल्यो। त्यसपछि स्वर्गको गद्दीमाथि अधिकार जमाउन उसले आफ्नो पक्षमा रहेका स्वर्गदूतहरूको सेना तयार पारेर यहोवा विरुद्ध स्वर्गमा विद्रोह गर्यो। यहोवाको पक्षबाट मिखाएल र अन्य स्वर्गदूतहरूले लुसिफरसँग युद्ध गरे।
लुसिफरसँग युद्ध गरे। अन्तत युद्धमा लुसिफर हार्यो, उसलाई यहोवाले पृथ्वीमा फालिदियो, स्वर्गबाट उसको पतन भयो। ईसाईहरूको विश्वास छ धरतीमा अहिले जति पनि पाप वृत्तिहरू छन् ती सबै लुसिफरको कारण हुन्। श्रीमद् भागवत महापुराणमा वैकुण्ठबाट फालिनु अघि जय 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 र विजयमा पनि अभिमान पलाएको थियो, अन्यथा उनीहरू विष्णुका प्रिय पात्रहरू थिए। बाइबलमा स्वर्गबाट फालिनु अघि लुसिफर पनि अभिमान पलाएको छ, अन्यथा ऊ पनि यहोवाको प्रिय स्वर्गदूत थियो। पृथ्वीमा आइसकेपछि जय विजय हिरण्याक्ष नाम गरेका दैत्य बनेर जन्मे। दैत्य भन्नु नै पापको प्रतीक हो। उनीहरूले विष्णु विरुद्ध पृथ्वीमा आफ्नो शासन चलाउनु खोजे र विष्णुलाई मारे, विष्णुबाटै मारे। लुसिफरले पनि पृथ्वीमा आएर यहोवा विरुद्ध आफ्नो शासन चलाउनु खोजेको छ। समय आएपछि लुसिफरलाई नर्कको आगोमा फालिनेछ भन्ने बाइबलले विश्वास छ। अब यो गहिरो कुरा, जब लुसिफरको पतनको कुरा अभिषेक जोशीले थाहा पायो भने वास्तवमा अब योबाट थाहा हुन्छ अभिषेक जोशी पनि कुनै दिन मण्डली गएर ब्याकस्लाइड भएको, बाइबललाई राम्ररी बुझेको अगुवा हो भनेर हामी विश्वास गर्दछौँ। र के कारणले अभिषेक जोशी ब्याकस्लाइड भयो हामीलाई थाहा छैन। तर यहाँ उसले यो के अरे स्वर्गबाट पतन भएको लुसिफर दियाबलसको कुरालाई उसले राम्रोसँग बुझेको रहेछ। र वास्तवमा पतित स्वर्गदूत जो अहिले अभिषेक जोशीहरूले मान्दैछन्, यी पतित स्वर्गदूतहरू हुन्, देवी देवता हुन्, भूत प्रेत हुन्, यिनीहरूलाई मान्न कुनै आवश्यक छैन। र उहाँकै किताबबाट म दाबीका साथ भन्दछु, उहाँलाई यो कुरा राम्ररी थाहा छ, बाइबलले प्रष्टसँग यो बारे भनेको छ भने स्वर्गबाट पतन भएका देवी देवतालाई मान्यो भने मान्छे नरकमा जान्छ। अभिषेक जोशीजी, तपाईँको त झन् डरलाग्दो हालत हुन्छ। तपाईँले यति धेरै राम्रो गहिरो कुरा बुझ्नु भएको छ स्वर्गको बारेमा, नरक बारेमा, स्वर्गदूत पतन भएको स्वर्गदूत लुसिफर दियाबलसको बारेमा भने तपाईँ होसियार हुनुहोस्। र तपाईँले यसरी कम्पेयर गरेर स्वर्गबाट पतनका कुरा बाइबल र विभिन्न तपाईँका ती गीता, कतै गीता कतै वेदका कुरा कोठ्याउनु भएको छ र यो कुरा छ। अर्को कुरा अध्याय 4 मा येशू ख्रीष्ट वास्तविक पात्र कि फोटोकपी मात्र भनेर यो एकदमै लाञ्छनायुक्त र येशू ख्रीष्ट जो प्रभु हुनुहुन्छ संसारका सबै मानिसहरूको र उहाँको बारेमा यो एकदमै लाञ्छनायुक्त अध्याय 4 अभिषेक जोशीले लेख्नु भएको छ। र येशू ख्रीष्ट त फोटोकपी हो, विभिन्न त्यो बेबिलोनी धर्मको अर्थात् मिस्री धर्मको अर्थात् पर्सियन धर्मको एउटा जसरी त्यहाँ विभिन्न धर्ममा एउटा आमाले छोरा समातेको थियो त्यसैको कपी हो भनेर यो अध्याय 4 मा उहाँले आफ्नो दिमागलाई अलिकति घोत्ल्याउनु भएको छ या त्यही कुरा प्रस्ट्याउनु भएको छ। वास्तवमा यहाँ उहाँले भन्नुभएको छ र येशूले गरेका चमत्कारका कुराहरू अरूले पनि गर्छन् भनेर भन्नुभएको छ, हाम्रा अरू धर्म पनि छन् भनेको छन्। अनि साथसाथै श्रीकृष्णको जन्मसँग येशूको समानताका कुराहरू कतिपल्ट उहाँले कोट्याउनु भएको छ। अनि त्यसै गरी यो कुमारीको गर्भका कुराहरू अरू अरू विभिन्न व्यक्तिहरू पनि कुमारीबाट गर्भधारण भएका थिए अवैध रूपमा र त्यस्तो हो भन्ने जस्तो यो घिनलाग्दो कुराहरू उहाँले लेख्नु भएको छ। र साथसाथै मिस्री देवता होरेस र येशूबीच समानता छ भनेर उहाँले यो 4 अध्यायमा कोट्याउनु भएको छ। होरेसको तस्बिरलाई येशू भन्यो भनेर उहाँले यहाँ काल्पनिक एल्गोरिकल यो के भन्छ इमेजिनेरी कुराहरू कोट्याउनु भएको छ। वास्तवमा यो पनि झुट हो। पर्सियन देवता मित्रा र येशू एउटै हो भनेर यहाँ यही 4 अध्यायमा उहाँ लेख्नु भएको छ। एपोलोनियस र येशूबीच समानता छ भनेर उहाँले अर्को कता कताबाट तर्क दिनुभएको छ। यो पनि झुट कुरा हो। र चमत्कारका कथा र येशूको जीवनमा गरेका कुराहरू पनि उहाँले अलिकति गलत तरिका र अलिकति पक्षपात ढङ्गले व्याख्या गर्नुभएको छ। यो कुरालाई पनि बाइबलले मान्दैन, यो कुरालाई पनि म पनि मान्दैन र परमेश्वरको वचनले पनि मान्दैन। अर्को कुरा, मरेको 3 दिनमा येशू जिउँदै भएर उठेको र सशरीर स्वर्ग गएको कुरा उहाँले यसरी उहाँको पुस्तकमा लेख्नु भएको छ। यो म हाम्रा दर्शकहरूलाई पढेर सुनाउँछु। जहाँसम्म मरेको 3 दिनपछि बौरेर उठेको अनि सशरीर स्वर्ग गएको कथा छ, हाम्रा वैदिक देवताका लागि स्वर्ग र पृथ्वी घरबाट पँधेरोमा गए जस्तै थियो। नारद कहिले पृथ्वी त कहिले स्वर्ग, कहिले कैलाश, कहिले वैकुण्ठ, कहिले ब्रह्मलोक त कहिले यमपुरीतिर घुमिरहन्थे। यसका लागि मरेर 3 दिनपछि बौरिन आवश्यक नै थिएन। पृथ्वीमा रहेका थुप्रै प्रतापी राजा तथा योद्धाहरू नमरेरै सशरीर स्वर्ग गए। स्वर्गलाई उनीहरूले जिते अनि स्वर्गमाथि शासन पनि गरे। श्रीकृष्ण, रावण, अर्जुन, मेघनाथ लगायत वैदिक पात्रहरू स्वर्ग गए र फेरि पृथ्वीमा आए। श्रीकृष्ण, रावण र मेघनाथले त स्वर्गमाथि नै विजय हासिल गरेका थिए। यस्ता अन्य थुप्रै पात्र र कथा छन्। वैदिक शास्त्रमा महाभारत युद्धपछि धर्मराज युधिष्ठिर पनि सशरीर स्वर्ग गएकै हुन्। सशरीर स्वर्ग गएकै कारण येशूलाई ईश्वर मानिन्छ भने महाभारतका नायक युधिष्ठिरलाई पनि ईश्वर मान्नु पर्यो, अर्जुनलाई पनि ईश्वर मान्नु पर्यो। मरेपछि फेरि त्यही शरीरमा जिउँदा भई उठेको कारण येशूलाई परमेश्वर मानेको हो भन्ने सत्यवान र रावण पनि परमेश्वर। अब यहाँतिर हिन्दूहरूका विभिन्न मानिस पनि स्वर्ग गए, उनीहरू पनि ईश्वर हुन् भन्ने यहाँ एक किसिमको कतै नमिल्ने तर्कको कुरा अभिषेक जोशीले आफ्नो पुस्तकमा प्रकट गर्नुभएको छ। वास्तवमा स्वर्ग जिउँदै जाँदैमा कोही पनि ईश्वर हुँदैन। जस्तो कि बाइबलमा हनोक जिउँदै स्वर्गमा उठाएको कुरा छ, उनलाई बाइबलले अर्थात् हामीले के अरे ईश्वर हो भनेका छैनौँ। त्यसै गरी के अरे एलिया जिउँदै स्वर्गमा उठायो, उनलाई हामीले ईश्वर भन्दैनौँ। साथसाथै मोसा पनि हुनुपर्छ बाइबलमा, मोसाको लास भेटेन भन्दैछन्, उसलाई पनि प्रभुले जिउँदै स्वर्गमा उचाल्नुभयो। अब ऊ त ईश्वर हो नि भने कसरी यी काल्पनिक पात्रहरू जो झुटो कहानीका पात्रहरू, नायकहरू, खलनायक छन् हिन्दूहरूको, त्यो कसरी स्वर्गमा जान्छन्? र यो कुरा जो हिन्दूहरूको स्वर्ग र नरकको कुरा छ त्यो सबै काल्पनिक कुरा हो। वास्तविक स्वर्ग र नरकको कुरा त बाइबलमा मात्र प्रष्ट छ प्रियहरू, यो कुनै अरू धर्मग्रन्थमा छैन। अरू धर्मग्रन्थमा भएका ती स्वर्ग र नरक काल्पनिक हुन्, बाइबलले भन्दछ। यो कुरा मैले तपाईँलाई भन्नुपर्दछ। साथसाथै न्यायको दिन र अनन्तको जीवनको बारेमा उहाँले आफ्नो यो 4 अध्यायमा यसरी लेख्नु भएको छ। उहाँको अभिषेक जोशीजीले आफ्नो पुस्तकमा यसमा के लेखेको छ भने, यसमा यो खासमा यहुदी मान्यता हो, इसाई यहुदीबाट आएको हुनाले यस अवधारणालाई उनीहरूले पनि बोकेर इस्लामले पनि बोक्यो। तर वैदिक धर्ममा यो भकुमफुसे अवधारणा हो, किनभने हामी कर्मको फलमा विश्वास गर्दछौँ। मानिसको मृत्यु हुनासाथ ईश्वरले उसका राम्रा र नराम्रा कर्महरूको हिसाब किताब गर्दछ र सोही अनुसार उनलाई राम्रो र नराम्रो फलको भोग गराई फेरि पृथ्वीमा जीवन धारण गर्न पठाइदिन्छ। जो कर्मको फलभन्दा पर छ, समाधिस्थ भइसकेको थियो, ऊ अनन्त ईश्वरबाट मिल्न पुग्दछ। सबै काम फटाफट भइरहेको हुन्छ हाम्रो धार्मिक मान्यतामा। तर इसाई मान्यता अनुसार मानिसको आत्माले न्यायको दिन नआएसम्म न्याय पाउने छैन। यसको मतलब हो आजसम्म पनि जति पनि इसाईहरू मरे कसैको आत्माले पनि आजको दिनसम्म न्याय पाउन सकेको छैन। र कहाँ छ त्यो आत्मा? पातालमा आराम गरिरहेको छ। कहिलेसम्म आराम गरिरहेको छ? न्यायको दिन आएसम्म। न्यायको दिन कहिले आउँछ? छिट्टै आउँछ। छिट्टै भनेको कहिले हो थाहा छैन। 5000 वर्ष अगाडि मरेको हिन्दूले 50 पटक जीवन पाइसक्यो। कम्तीमा पनि यदि कुनै समाधिस्थ मानिस मरेको थियो भने ऊ 5000 वर्ष अगाडि नै ईश्वरमा समेत भइसक्यो। हिन्दू मान्यता अनुसार उसले 5000 वर्ष अगाडि नै अनन्तको जीवन पाइसक्यो। तर 5000 वर्ष अगाडि मरेको इसाईले अहिलेसम्म न्याय पाउन सकेको छैन। उसले अनन्तको जीवन पाउने कि अनन्तको नर्क पाउने अझै यकिन हुन्। अब यहाँनिर न्यायको दिन र अनन्तको जीवनबारे जुन किसिमले अभिषेकले तर्क प्रस्तुत गर्छन् त्यो अबाइबली तर्क हो। त्यो तर्कमा उहाँले के भन्नुभएको छ भने जब कुनै प्रभुलाई विश्वास गरेको कुरा, यो कुरा उहाँलाई थाहा छ, थाहा भएको कुरालाई पनि उहाँ बटार्न माहिर भएको कारण उहाँलाई फेरि रिमाइन्ड गर्छु, कोही मान्छे प्रभुमा स्वर्गीय भयो भने ऊ सिधै स्वर्ग जाने हो। र हो, जब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ, न्यायको दिनको लागि हामी पर्खनुपर्छ, पर्खिन्छ। तर यो कुरा कि उसको मुक्ति भएको छैन भनेर जुन किसिमले यहाँ गलत झुटो कुरा उहाँले लेख्नु भएको छ, यस्तो झुटो कुरामाथि कोही पनि सच्चा इसाईले विश्वास गर्दैन अभिषेकजी। अर्को कुरा उहाँले के अरे च्याप्टर 5मा के बाइबल पवित्र आत्माको वचन हो भन्ने कुरालाई प्रश्न उठाउनु भएको छ। वास्तवमा बाइबल परमेश्वरको पवित्र आत्माको शक्ति र सामर्थ्यमा लेखिएको वचन हो। यसमा कुनै पनि कुनै पनि शङ्का गर्ने ठाउँ छैन अभिषेकजी। र तपाईँले राम्ररी तपाईँको आत्मिक आँखा खोलेर पढ्नुहोस्, तपाईँले पश्चाताप गर्नुहोस्। तपाईँले बाइबल त पढ्नुहुन्छ तर क्रिस्चियनको विरोध गर्नको लागि, परमेश्वरको विरोध गर्नको लागि पढ्नुहुन्छ, त्यसरी नपढ्नुहोस्, म सल्लाह दिन चाहन्छु। र अब के बाइबल पवित्र आत्माको वचन हो भन्ने कुरामा येशूको जन्ममा नै उहाँ गडबडी देख्नुहुन्छ, अर्थात् उहाँ परमेश्वरमाथि, परमेश्वरको अस्तित्वमाथि वास्तवमा अभिषेक जोशीलाई शङ्का छ भने कसरी उहाँले यो कुरालाई सत्य देख्नुहुन्छ? अर्को कुरा उहाँको कुरा छ वंशावलीमा गडबडी छ भने। अब वंशावलीको कुरामा झगडा गर्ने कुरा नै बाइबलले भन्दैन, तीतस 3 अध्यायको 8 पद अनुसार। तसर्थ उहाँले वंशावलीमा गडबडी देखेर केही फरक पर्दैन र जो प्रभु येशू ख्रीष्टको वंशावली हो त्यो सत्य वंशावली छ। अन्जीरको रुखलाई श्राप दिएको कुरालाई अभिषेक जोशीले आशिष पो दिनुपर्छ भनेर यहाँ अर्कै तर्क प्रस्तुत गर्नुहुन्छ र प्रभु येशू ख्रीष्टलाई त्यो बेला त्यही गर्न मन लाग्यो, त्यो गर्नुभयो। परमेश्वरले जे गर्नुहुन्छ सत्य गर्नुहुन्छ, प्रभुले जे गर्नुहुन्छ उहाँले कुनै बिना भेदभाव गर्नुहुन्छ। यो कुरा पनि बुझ्नु धेरै महत्त्वपूर्ण छ प्रियहरू। अन्जीरको रुखलाई श्राप दिने कि आशिष दिने, जे दिनुभयो प्रभुले दिइसक्नुभयो। यो तर्क ल्याएर न्यु खोज्नु भनेको कुरा अझ के हुँदैन। जस्तै उहाँले चाहिँ बाइबल परमेश्वरको पवित्र आत्माको वचन होइन भन्ने कुरामा दुविधाका कुराहरू अनि चेला चेलाहरू बीच खडबडी भयो, अलिकति द्वन्द्व आयो। हो, कतिपल्ट हामी सबै कुरामा सबै क्रिस्चियन मिल्दैनौँ, कतिपल्ट हामी पनि शरीर र संसारमा भएको कारण जसरी मैले अब होला कति क्रिस्चियनहरूले अभिषेक जोशीको कुरै गर्न चाहँदैनन्, तर म अभिषेक जोशीको कुरा गर्न चाहन्छु। किनभने उसले मिडियाबाट, अभिषेक जोशीले मिडियाबाट क्रिस्चियनको खोइरो खनेको कारण मैले मिडियाबाटै अभिषेक जोशीलाई खोइरो नखन्नको लागि यहाँ सल्लाह दिइराख्नु परेको छ, चेतावनी दिइराख्नु परेको छ, सम्झाउनु परेको छ। होला यसमा पनि हामी कतिपय क्रिस्चियनहरूकै दुई मत छन्। एक थरीले भन्छ अभिषेक जोशी जस्तो बला पागलालाई भेट्नै हुँदैन भन्दै थिए भने मैले भने ऊ पागला भए पनि ऊ येशूको नाममा निको हुनेछ, म भेट्न जान्छु भनेर भेट्न गएको हो प्रियहरू। अनि त्यस्तै गरी अब यो तसर्थ अभिषेक जोशीले आफ्नो पुस्तक दुविधामा युहन्ना थिए र चेलाहरू बीच फाटो थियो र अन्यलका कुराहरू उहाँले सार्नु भएको छ। यो अन्यलको कुरा कतिपल्ट सबै पास्टरहरूमा पनि एकै मत हुनु छ भन्ने छैन। कति पास्टरले उभिएर प्रार्थना गर्ने कुरालाई जोड दिन्छन्, कतिले घुँडा टेकेर जोड देला, कसैले कुर्सीमा बसेर, कसैले चक्टीमा बसेर, कसैले गलैँचामा बसेर, त्यो ठुलो कुरा छैन अभिषेक जोशीजी। अब बाइबल 6मा बाइबल परमेश्वरको होइन मान्छेको वचन हो भनेर अभिषेक जोशीले विभिन्न गुगल सर्च गरेर विभिन्न धर्मग्रन्थ हेरेर अलिकति लिटिल नलेज राख्नु भएको छ। यो लिटिल नलेजको पनि काम छैन र वास्तवमा बाइबल परमेश्वरको वचन हो। बाइबल सत्य भएकै कारण अहिले संसारभरि सबैभन्दा बढी बाइबल पढिन्छ र मान्छेले हो, मान्छेमा घटी कमजोरी हुन्छ तर प्रभुमा कुनै घटी कमजोरी छैन, बाइबलमा कुनै घटी कमजोरी छैन अभिषेक जोशीजी। अनि यहाँ चाहिँ बाइबलका कतिपय उहाँले युट्युबमा बोलेकै वचनहरूलाई ल्याएर उहाँले तर्क गर्नुहुन्छ कि यस्तो यस्तो कुरा मिल्दै मिल्दैन भन्ने हो। कतिपय कुराहरू के अरे बाइबलमा भएका जो सत्य तथ्यको कुरा छन् बाइबलले भन्दछ, बाइबलमा लेखिएको छ, तर त्यस्ता कुराहरू हिन्दूहरूका धर्मग्रन्थमा लेखिँदैनन्, त्यस्ता कुरालाई ढाँकछोप गरिन्छन्। जस्तो कि हिन्दूहरूको धेरै धेरै व्यभिचार हुन्छ, पुजारीहरू नै अर्थात् त्यहाँ धर्मगुरुहरू नै लाग्छन्, तर त्यहाँ ए हामी त एकदम शुद्ध र पवित्र हौँ, हामी त गाईको मुतले दुधले धोएका हौँ भनेर उनीहरूले फुर्ती लाउँछ। तर हामी परमेश्वरका मानिसहरू ख्रीष्टको रगतले धोएका भएको कारण परमेश्वरको वचनमा जे छ त्यो कुरालाई हामी पढ्छौँ र त्यो कुरालाई जस्ताको त्यस्तै व्याख्या पनि गर्छौँ। र यही कुराको एउटा सानो खण्ड म ल्याउँछु कि अब यहाँ उहाँले अन्तमा के भन्नुभएको छ भने, किनभने येशूको जन्म सम्बन्धी विवरण लुकाले पनि लेखेका छन्। उनले येशूलाई जन्मने बित्तिकै राजा हेरोदले मार्न खोजेको सम्बन्धी केही लेखेका छैनन्। उनले दिएको विवरण आज हेरोद भन्ने पात्र नै छैनन्, न त येशूका मातापिता येशूको ज्यान जोगाउन मिश्र नै भागेका छन्। मत्तीको पुस्तकमा रहेको येशूको जन्म सम्बन्धी कथा फर्जी हो। यदि लुकाको पुस्तकलाई सत्य मान्यौ भने तसर्थ फर्जी कुराहरू पेश गरेर भविष्यवाणी साँचो भयो भन्ने कामलाई ईश्वरको वचन मान्न सकिँदैन, मानिसको वचन मात्रै मान्न सकिँदैन। अब यो बाइबल चाहिँ हो हिन्दूहरूका धार्मिक ग्रन्थहरू, यी मानिसका काल्पनिक कथाहरू हुन्।
मानिसको भलाइको लागि, मान्छेलाई अल्झ्याउनको लागि। तर परमेश्वरको वचन के अरे बाइबल चाहिँ किन लेखियो भने मानिसलाई सही ट्र्याकमा ल्याउनु, परमेश्वरसितको सम्बन्धमा अझ घनिष्ठ बनाउनलाई, त्यो हो प्रियहरू। र अब यही कुरा बुझ्नुपर्छ। तर यही देखिहाल्यौँ उहाँले लुका र मत्ती मर्कुसमा किन एउटै कुरा लेखेन भनेर भन्नुहुन्छ। एउटै कुरा लेखिन्छ त एउटा पुस्तकमा? कसरी तपाईँले जस्तो कि येशू र बाइबलको वास्तविक इतिहास, तपाईँले बाइबलको उल्टो उल्टा इतिहास लेख्नु भएको छ भने, यो झुट झुटो इतिहास लेख्नु भएको छ भने मैले त सही सही लेख्छु नि भोलि लेख्दाखेरि। हो, बाइबल र येशूको वास्तविक इतिहास भन्ने पुस्तक मैले लेख्यो भने यो एकदमै तपाईँले यो झुट झुट लेख्नु भएको छ भने मैले सत्य लेख्दा फरक पर्छ नि। त्यस्तै कतिपय कुराहरू सांसारिक पुस्तकमा त मिल्दैन भने बाइबलका लेखकहरू त विभिन्न पृष्ठभूमिका थिए, उनीहरूको हेर्ने दृष्टिकोण विभिन्न थियो भने कसरी मिल्छ? र यो नमिलेको कुरालाई इस्यु बनाउन मिल्दैन। अर्को अभिषेक जोशीले लेखेको पुस्तकको 7औं अध्यायमा के आदम नै सृष्टिको पहिलो मानिस थियो भन्ने कुरालाई उहाँले चाहिँ यो चाहिँ आदम चाहिँ पहिलो मानव होइन भनेको छ भने अब सुरुमै यो कुरा उहाँले विश्वास गर्नु हुँदैन भने यो खण्डको मलाई त्यति के अरे व्याख्या र विश्लेषण गर्न आवश्यक छैन। र दोस्रो कुरा अब अध्याय 8मा जाउँ, संसारको ज्योति को हो, गौतम बुद्ध कि येशू ख्रीष्ट भनेर उहाँले सांसारिक लजिक दिनुभएको छ। तर बाइबल अनुसार प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने म संसारको ज्योति हो, स्वयं परमेश्वर ख्रीष्टले भनेको कुरा हो। त्यही कुरालाई अक्षरांश मान्दछौँ हामी प्रभुमाथि विश्वास गर्नेहरूले। र एकजना बाइबल विद्वानले चाहिँ येशू ख्रीष्टलाई चाहिँ यो पुस्तकको अध्याय 8मा चाहिँ अभिषेक जोशीले के तर्क दिएको छ भने येशू ख्रीष्टलाई चाहिँ संसारको ज्योति हो भनेर एकजना आर्नाल्डो बेलायती लेखक कवि एडविन आर्नोल्डोले लेखेको कुरालाई उहाँले खुलाउनु भएको छ। एडविन आर्नाल्डोले जो किताब लेख्यो यो लेखक क्रिस्चियनै रहेछ र उहाँले बिब्लिकल हिसाबले यो किताब लेखेका रहेछन् र भने उहाँले पो बनाइदिएको हो भनेर यहाँ लेखेको छ। येशू ख्रीष्टलाई अर्थात् जो परमेश्वर संसारको ज्योति हुनुहुन्छ उहाँलाई कसै व्यक्तिले अर्थात् अभिषेक जोशीले अर्थात् वीरेन्द्र धनुषले अर्थात् एडविन आर्नाल्डोले बनाउनु मिल्दैन प्रियहरू। र तसर्थ म के भन्दछु भने यो अध्याय 4मा पनि यो चाहिँ गौतम बुद्ध पो संसारको ज्योति हो भनेर बुद्धिस्टहरूले पनि यो किताब पढोस् भनेर अभिषेक जोशीले केही तर्कहरू राख्नु भएको छ। वास्तवमा यस्ता तर्कले राखेर कसैले यो किताब पढ्दैन अभिषेक जोशीजी। अनि दोस्रो कुरा, उहाँ येशू ख्रीष्टलाई तपाईँ र मैले संसारको ज्योति बनाइराख्नु पर्दैन, उहाँ संसारको ज्योति हो, परमेश्वर संसारको ज्योति नै हुनुहुन्छ। र दोस्रो कुरा प्रभु येशू ख्रीष्ट स्वयंले पनि भन्नुभयो कि म संसारको ज्योति हुँ। र हो, तपाईँले पनि म संसारको ज्योति हो भन्न सक्नुहुन्छ, तर प्रुफ त्यो मुखले भनेर हुँदैन, व्यवहारमा पनि त्यो कुरा हुनुपर्छ, त्यहाँ प्रुफ हुनुपर्छ। र परमेश्वरले भन्नुभयो कि परमेश्वर बाइबलले भन्दछ येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ, किनभने परमेश्वर स्वयं नै ज्योति हुनुहुन्छ नि, हैन? गड is light, ज्योति चाहिँ परमेश्वर हुनुहुन्छ, यो कुरा बाइबलले भन्दछ। तसर्थ यस कुरामा पनि हामी कुनै डाउट गर्दैनौँ। तपाईँले यो येशू संसारको ज्योति अरू नै आफै हुनुहोस्, केही कुरा छैन, आफूले बनाएको ज्योति, तर साँचो ज्योति तपाईँ होइन, तपाईँ पनि होइन, बुद्ध पनि होइन, कोही होइन, प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। दोस्रो कुरा, अब उहाँले लेखेको किताबको अध्याय 9मा उहाँले श्रीमद् भागवत गीताबाट कसरी प्रेरित छ बाइबल भनेर, बाइबल त श्रीमद् भागवत गीताबाट प्रेरित छ भनेर फेरि घरि वेदका कुरा गर्नुहुन्छ, घरि श्रीमद् भागवतका कुरा। अब तपाईँ भन्नुहोस्, मलाई यहाँ हिन्दूहरूको धार्मिक ग्रन्थहरूमै आपत्ति लाग्छ। कसले रामायण मात्र पढ्छ, कसैले महाभारत मात्र पढ्थ्यो। मेरो घरमा 4जना अङ्कलहरू हुनुहुन्थ्यो, 4जना मेरो बुवाहरूको भाइ। मेरो बुवाले चाहिँ रामायण एकदम पढ्ने, मेरो अर्को अङ्कलले महाभारत पढ्ने, अर्कोले चाहिँ गीता पढ्ने, अर्को चाहिँ पढ्नुहुन्थ्यो वेद। चारजनालाई चार थरी धर्मशास्त्र मात्र सत्य हो भन्थे, उनीहरू झगडा हुन्थ्यो। अब यस्ता अब झगडा हुने, एउटा धर्मग्रन्थ मात्र सत्य हो, अरू नस्वीकार्ने धर्मग्रन्थ ल्याएर यहाँ बाइबलसँग तुलना गर्नु यो सबैभन्दा ठुलो मूर्खता हो। तसर्थ अर्को मूर्खतापूर्ण काम अभिषेक जोशीजीले यहाँ के गर्नुभएको छ भने अगाडि अगाडि वेदका कुरा गर्दै हुनुहुन्छ, अब श्रीमद् भागवत। अब वास्तवमा एउटा मलाई कस्तो अप्ठ्यारो लाग्छ भन्नै पनि, हिन्दूहरूको एउटै धर्मग्रन्थ हुनुपर्थ्यो नि यदि सत्य परमेश्वर त्यो हो भने। अब कसैले रामायण हो भन्छ, कसैले महाभारत हो भन्छ, कसैले वेद हो भन्छ, कसैले गीता हो भन्छ, कसैले पुराण हो भन्छ। यी 10 थरी हिन्दू धर्मग्रन्थहरू छन्, तर कोही पनि धर्मग्रन्थ पूर्ण छैन। पूर्ण नभएको कारण कसैले भन्छ सबै पढ्नुपर्छ। अब यस्तो काल्पनिक सबै ग्रन्थ पढेर कोही मान्छेको भलो होला त? हुँदै हुँदैन। हो, हुन त हिन्दूहरूले कर्मयोग, ज्ञानयोग, भक्तियोगले मुक्ति मिल्छ भन्छन्। कुनै एउटा गर्यो भने मुक्ति मिल्यो, तर त्यो कुरा मुक्ति मिल्दैन। मुक्ति मिल्नलाई चाहिँ येशू नै चाहिन्छ। अभिषेक जोशीजी, यो कुराको सन्देश दिनु असल हुन्छ। र अब यहाँ कसरी बाइबलबाट उत्प्रेरित भएको छ भन्ने कतिपल्ट फाटोफुट्टो कता श्रीमद् भागवतका गीताका श्लोकहरू ल्याएर यहाँ केही अर्थ्याउने कोसिस गर्नुभएको छ। अब योतिर पनि हामी धेरै नपढौँ, यो खासै काम छैन। र जसरी बाइबलमा कसरी बाइबल कोद्वारा प्रेरित छ भन्ने कुरा परमेश्वरको पवित्र आत्माद्वारा नै प्रेरित हो, त्यो कुरा छ। अब अध्याय 9 मा नेपालमा धर्मान्तरणको तौर तरिका नामक कुरामा उहाँले चाहिँ विभिन्न घटनाहरूलाई जोड्नु भएको छ। र यी घटनाहरूमा विशेष गरी म एउटा घटना पढ्न चाहन्छु। उहाँले चाहिँ के अरे उहाँले एउटा घटना, पुरानो घटना भनेर यसलाई लेख्नु भएको छ। विक्रम सम्वत 2027 सालतिर मकवानपुर जिल्लाको तत्कालीन काँकडा गाविसका उपाध्यक्ष भविकन प्रजाकी जेठी छोरीलाई रोग लाग्यो। उनले छोरीको उपचारका लागि धेरै उपाय अपनाए तर निको भएन। गाउँलेहरूले उनको घरमा छेत पस्यो भनी आउजाउ नै बन्द गरिदिए। त्यही समयमा न्युजिल्यान्डका एकजना रस्कोलिन नामका मान्छे उनको गाउँमा चेपाङ भाषा सिक्न भन्दै आए। उनले भविकनको छोरीको उपचारको लागि केही आर्थिक सहयोग गरे, साथै आफूले बोकेर ल्याएको औषधि खाँदै उनकी छोरी ठिक भइन्। रस्कोलिनले येशू भगवानको प्रार्थना गरेको कारण उनको छोरी निको भएकी हुन् भनेर उनलाई पनि येशू भगवानको प्रार्थना गर्न सिकाए। 2053 सालको तथ्य कथामा यो रिपोर्ट प्रकाशित हुँदासम्म भविकन पास्टर बनिसकेका थिए। गाउँले माझ इसाई पन्थ प्रचारको काम गरिरहेका थिए। अब वास्तवमा यो जुन घटना उहाँले लेख्नु भएको छ, हो, हामी परमेश्वरका मानिसहरू पहिले प्रार्थना गर्छौँ। प्रार्थना गरेर भएन भने हामी उपचार गर्छौँ। उपचार पनि प्रार्थनासहित गर्छौँ, औषधि पनि हामी प्रार्थनासहित नै खान्छौँ। यही कुरा यहाँ गरेका छन्, तर निको पार्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। यो रस्कोलिन भन्ने यो विदेशी नागरिकले चाहिँ पक्कै पनि निको पारेको होइन, परमेश्वरले निको पारेको हो। हाम्रो विश्वास यही हो अभिषेक जोशीजी। अनि दोस्रो कुरा उहाँले विभिन्न ठाउँमा के अरे झाडा पाखला, अर्को कुरा उहाँले 40 सालको कुरा खुलाउनु भएको छ। विक्रम सम्वत यो 9 अध्यायमा, अभिषेक जोशीले लेखेको किताबको 9 अध्यायमा विक्रम सम्वत 2040 सालतिर रुकुमको टक्सेरा गाउँका मानिसहरूलाई जुकाको रोगले सतायो, कतिपयको मृत्यु पनि भयो। तत्कालीन शाही सरकारले टक्सेरासम्म औषधि मूलो पुर्याउन सकेन, तर टक्सेरामा जुका रोगको महामारी फैलिएको खबर थाहा पाउने बित्तिकै काठमाडौँमा रहेको एउटा इसाई मिसनरीको टोली जुका रोगको औषधि बोकेर हेलिकप्टर मार्फत टक्सेरा पुग्यो र गाउँभरि उनीहरूले येशू भगवानको प्रसाद भन्दै जुकाको औषधि बाँडे। औषधि खाएर गाउँलेहरूको रोग निको भयो। त्यसपछि मिसनरीहरूले टक्सेरावासीलाई तिमीहरू येशू भगवानको प्रसाद खाएर निको भएका हो भन्दै भ्रममा पारेर धर्मान्तर गरे। अब नेपालमा धर्मान्तर गर्ने तौर तरिकाबारे उहाँले जुन 22 ढङ्गले क्रिस्चियनहरूले गरेको सोसल सर्भिस, हेल्थ सेवा दिएको कुरालाई खाए नखाए आफ्ना हिन्दू दाजुभाइहरू मर्न लागेको बेलामा औषधि मलेको गरेको बेला भङ्ग्याउनु भएको छ, यो पनि 16 आना गलत छ। र हो अभिषेक जोशीजी, कुनै गाउँमा कोही मान्छे हैजा फैलियो भने हामी हैजा फैलिएको ठाउँमा पनि प्रार्थनासहित जान्छौँ। तपाईँको सरकार पुग्दैन, तपाईँका हिन्दू पण्डित पुरोहितहरू पुग्दैनन्, तपाईँ जस्तो के अरे क्रिस्चियनको विरोध गर्ने, बाइबलको विरोध गर्ने, प्रभुको येशूको विरोध गर्ने मान्छे पुग्दैन, तर हामी पुग्छौँ। किनभने परमेश्वरको प्रेमको कारण। ती दाजुभाइ चाहे हिन्दू हुन्, चाहे मुसलमान हुन्, चाहे बुद्धिस्ट हुन्, चाहे नास्तिकै हुन्, त्यो मरेको हामी देख्न चाहँदैनौँ। हामी त्यो अवस्थामा हामी प्रार्थना गर्छौँ उनीहरूको लागि सर्वप्रथम, अनि सर्वप्रथम प्रार्थना गरेर त्यो ठाउँमा जान्छौँ, हामी औषधि पनि दिन्छौँ र त्यो औषधि दिएपछि के अरे उनीहरू प्रार्थनासहित बाँच्छन्।
तर हो, कतिपल्ट औषधि दिँदैमा बाँच्छ भन्ने छैन। कतिपल्ट अब तपाईँ भन्नुहोस्, कतिपल्ट मान्छेले औषधि उपचार गर्दा गर्दा पनि मान्छे मर्छ नि। जस्तो कि उपेन्द्र देवकोटालाई धेरै क्रिस्चियनले प्रार्थना गरेकै, धेरै औषधि उसको परिवारले फ्यामिलीले उपचार गरेकै थियो र पनि बाँचेनन्, किनभने त्यो मर्नुपर्ने परमेश्वरको इच्छा थियो भनेर हामी बुझ्छौँ। र हो, कुनै बेला त्यसरी निराशा हुने कुरा पनि हुन्छन्, तर यो कुरालाई, चङ्गाइका कुरालाई तपाईँले ट्विस्ट नगर्नुहोस्। र प्रभु येशू ख्रीष्ट महान चङ्गाइदाता हुनुहुन्छ। र अहिले आजभोलिका घटनामा फेरि उहाँले विभिन्न कुराहरू अहिले हालसालै सल्यानको कुरा उहाँले लेख्नु भएको छ। सल्यानको हालसालैको घटना म फेरि वाचन गर्दछु, अभिषेक जोशीले कोट गरेको। यहाँ यसरी लेख्नु भएको छ, सल्यान जिल्लाको कुबन्डे 4 ज्यामिरेमा 20 वर्षीय सीता परियारलाई भूत र बोक्सीले समातेको भन्दै पास्टर डल्लु सुनारले मरणासन्न हुने गरी सिस्नो पानी लगाई त्यसपछि जबरजस्ती दिशा खुवाए। चर्चमा उपस्थित अन्य विश्वासीले पास्टरसँगै सीता परियारलाई यातना नदिन अनुरोध गर्दा उनले उल्टै टेरेन, उल्टै घटना सार्वजनिक गर्नेलाई सीता परियारलाई झैँ यातना दिने चेतावनी दिए। सीता परियार पेट दुखेको छ भन्दै प्रार्थना गर्न चर्च पुगेकी थिइन्। प्रार्थना गरेपछि जस्तोसुकै रोग निको हुन्छ भन्ने भ्रम नेपाली इसाईमाझ व्यापक रहेको छ। तर चर्चका पास्टर डल्लु सुनारले दिएको यातनाको कारण उनको स्वास्थ्य झन बिग्रियो, मानसिक सन्तुलन पनि खलबलियो। अब वास्तवमा यो सल्यानको घटनालाई अभिषेक जोशीले अलिकति ट्विस्ट गरेर, अलिकति झुटो प्रकारले, अलिकति क्रिस्चियनहरूलाई नराम्रो हिसाबले हिन्दूहरूले हेरोस्, समाजले हेरोस् भन्ने प्रकारले लेख्नु भएको छ। वास्तवमा क्रिस्चियनहरूले कसैलाई बोक्सीमाथि क्रिस्चियनहरू विश्वास गर्दैन। हो, क्रिस्चियनहरू विश्वास गर्छन् दुष्ट आत्मामाथि, शैतानको आत्माले मान्छेलाई दुःख दिन्छ, त्यही कुरालाई उनीहरूले भनेका होलान्। तर बोक्सीको आरोप कुन चाहिँ क्रिस्चियनले लाउँछ? अहिलेको 21औं शताब्दीमा यो कुरा या गलत प्रकारले अभिषेक जोशीले लेखेको छ। र अर्को कुरा उहाँले दिशा खुवायो भनेको छ। कसै पनि क्रिस्चियनले यस्तो नचाहिने कुरा खुवाउँदैन, दिशा पिसाब खुवाउँदैन। दिशा पिसाब खुवाउने भनेको अभिषेक जोशीकै हिन्दूहरूले हो, क्रिस्चियनले खुवाउँदैन। र अर्को कुरा उहाँले लेख्नु भएको छ, झन् अवस्था बिग्रियो, अवस्था बिग्रेको होइन, झन् राम्रो हुन्छ, प्रार्थना गरेपछि राम्रो हुन्छ, औषधि खुवाएपछि राम्रो हुन्छ। येशूका मानिसहरूले कहिले पनि यस्तो नचाहिने कुरा गर्दैनन्। नचाहिने कुराहरू, धेरै धेरै नचाहिने कुराहरू अभिषेक जोशीले यो किताबमा लेखेको कारण यो किताब सत्य छैन, यो झुटको खेती हो। अभिषेक जोशीले लेखेको किताब झुटको खेती हो, क्रिस्चियनका विरुद्ध, बाइबलका विरुद्ध, येशू ख्रीष्टका विरुद्ध। र अर्को कुरा यो धर्मान्तरणको जुन झुटो आरोपका कुराहरू उहाँले नयाँ प्रकारले प्रस्तुत गर्नुभएको छ, यो 16 आना गलत छ। यो कुरालाई कसैले पनि, कुनै पनि क्रिस्चियनले पनि, सामान्यभन्दा सामान्य विश्वासीले पनि विश्वास गर्दैन। अर्को कुरा धर्मान्तरमा राजनीतिको असर पर्यो, धेरै क्रिस्चियनहरूलाई यो देशका नेताहरूले सपोर्ट गरेको कुरा गरेको छ अभिषेक जोशीले, यो पनि झुट कुरा हो। यो देशका नेताहरू क्रिस्चियनलाई युज गर्न चाहन्छन्, भोट माग्न चाहन्छन्, लाखौँ लाख सङ्ख्यामा रहेका क्रिस्चियनका भोट ब्याङ्क बनाउनलाई हो। तपाईँहरूको हामी चियानको व्यवस्था गर्छौँ, तपाईँहरूलाई हामी क्रिसमस डे, इस्टर, तपाईँहरूका चाडबाडमा बिदा गर्छौँ भन्ने चुनावको बेला झुटा झुटा आश्वासन दिन्छन्। तर यी फटा नेताहरूले कुनै क्रिस्चियनलाई त्यो कुरा पुरा गर्दैनन्। यो कुरा धर्मान्तरमा राजनीतिको असरको नाममा जो क्रिस्चियनलाई यो देशका कम्युनिस्टले सपोर्ट गर्ने कुरा गरेका छन्, यो त झनै नहुने कुरा हो। कम्युनिस्टले त झन् क्रिस्चियनहरूलाई सहायता होइन के गर्दै गर्दैनन्, यो कुरा उहाँले बुझ्नुपर्छ। अर्को कुरा, येशूलाई स्वीकार गरेपछि सबै समस्या आफै समाधान हुन्छन्। हो, कतिपल्ट येशूलाई स्वीकार गरेपछि धेरै समस्या समाधान हुन्छन्, तर सबै समस्या समाधान हुँदैनन्। यो कुरालाई म यसरी व्याख्या गर्न चाहन्छु। र उहाँले विभिन्न तर्कहरू दिएका छन्। कतिपय पास्टरहरू, कतिपय क्रिस्चियनहरू आत्महत्या गरे, कतिपय हो कतिजना क्रिस्चियनहरू जो बाइबल अनुसार चल्दैनन् उनीहरूले आत्महत्या गरेका होलान्, तर साँचो रूपले बाइबल अनुसार चल्नेले हत्या गर्दैन। र दोस्रो कुरा, कतिपल्ट पास्टरहरू निराशा त्यस्तो भयो होला, आफ्नो ठाउँमा हुन्छ पनि मान्छे शरीर र संसारमा रहँदा, तर तपाईँले यहाँ उल्लेख गरे जस्ता उदाहरण दिए जस्तो येशूलाई स्वीकार गरेपछि सबै समस्या समाधान हुँदैन भने जस्तो हुँदै होइन। र म तपाईँलाई एउटा मेरो जीवनमा मेरो केही कुरा भन्न मन लाग्यो। अभिषेक जोशीजी, ध्यान दिएर सुन्नुहोस्। आजभन्दा 25-26 वर्ष पहिले म एकदमै एउटै 8 कक्षामा दुई साल फेल भएर बसेको थिएँ। म एकदमै निराश थिएँ र म जुवा तास खेलेर बिग्रेको मान्छे थिएँ र मैले सपनामा पनि सोचेको थिएन म यो जुनीमा कुनै एसएलसी पास गर्छु भन्ने सोचेकै थिएन। त्यस्तो मान्छेलाई एकजना दिदीले सुसमाचार सुनाउनु भयो। सुसमाचार सुनाएपछि उहाँले के भन्नुभयो भने, भाइ तपाईँको समस्याको समाधान प्रभु येशूमा छ, तपाईँले विश्वास गर्नुहोस् भनेपछि मैले विश्वास गरेँ। मैले जब विश्वास गरेँ प्रभु येशू ख्रीष्टलाई, मेरो जीवनमा म फेरि पढ्न मन नलाग्ने मान्छे म पढ्न मन लाग्यो। म एउटै 8 कक्षामा फेल भएको र बसेको मान्छे म 8 कक्षा पास भएँ, 8 कक्षा पास भएँ, 9 कक्षा पास भएँ, एसएलसी पास भएँ 2054मा। अनि त्यसपछि मलाई परमेश्वर ख्रीष्टप्रतिको विश्वास लाग्यो। मेरो टाउको दुख्थ्यो त्यो बेला, पेट दुख्थ्यो असाध्यै। त्यो कुराको लागि पनि मैले प्रार्थना गरेँ, प्रभु मेरो टाउको दुखाइलाई निको पार्नुहोस्, पेट दुखाइलाई निको पार्नुहोस् भन्दाखेरि म पेट दुख्ने रोगबाट छुटकारा पाएँ, टाउको दुख्नेबाट छुटकारा पाएँ। अनि त्यसपछि म आए पढेँ, आएट पढेँ, बिएड पढेँ, एमए पढेँ। अनि म अहिले परमेश्वरको सेवा गर्ने भएको छु। हो, मेरो धेरै समस्याको समाधान मैले प्रभुमा पाएँ। यस्तो धेरै समस्याको समाधान पाएका परमेश्वरका जनहरू अहिले म जस्ता संसारभरि छन्। हो, म तपाईँकै जिल्लावासी बैतडीको मान्छे हुँ र तपाईँले यदि प्रश्न बुझ्न चाहनुहुन्छ भने मेरो गवाही हेर्नुहोस् अभिषेक जोशीजी। र तपाईँले यो येशूलाई स्वीकार गरेपछि सबै समस्या समाधान हुन्छ यदि विश्वास गर्नुभयो भने। यदि विश्वास गर्नु भएन भने हुँदैन। तपाईँले विश्वास गर्नु भएन होला यदि र साँचो प्रकारले भने तपाईँको कुरा मिलेन, तर मेरो जीवनमा मिलेको छ। अर्को कुरा, बाइबलमा क्रिसमस डेको वास्तविकता बारेमा अभिषेक जोशीको किताबको अध्याय 11 चाहिँ बाइबलमा क्रिसमस डेको बारेमा लेखेकै छैन। बाइबलमा क्रिसमस डे बारे नलेखेको कारण कतिपय क्रिस्चियनले क्रिसमस मनाउँछन्। यो मनाउनु चाहिँ अबाइबलिक कुरा हो भनेर उहाँले तर्क दिनुभएको छ। वास्तवमा हो, बाइबल क्रिसमस डेको बारेमा बाइबलले लेख्दैन, तर येशू ख्रीष्टको जन्मको बारेमा त बाइबलले लेख्छ नि। तपाईँले यति धेरै बाइबल पढ्नु भएको छ, कसरी नबुझेको? र अर्को कुरा, क्रिसमस डे मानेर हामीले मुक्ति पाउँदैन। हामीले त क्रिसमस डेमा त यसो दाजुभाइलाई बोलाउने, तपाईँ जस्तो बाइबल विरोधी, ख्रिस्ट विरोधी अनि के अरे मान्छेलाई पनि बोलाएर यसो प्रभुको सुसमाचार सुनाउनलाई पो हामीले क्रिसमस डेको दिन भेला हुन्छौँ। तर क्रिसमस डे मान्दैमा मुक्ति मिल्ने, नमान्दैमा मुक्ति गुम्ने होइन। र क्रिसमस डेको बारेमा जुन तपाईँको यो धारणा हाल्नु भएको छ, यो पनि साह्रै अबाइबली छ। र क्रिसमसको वास्तविक इतिहासका कुराहरू तपाईँ अब यहाँ अभिषेक जोशीले राखेको कुरा म एकचोटि क्रिसमसको वास्तविकता के हो भन्ने कुरा अभिषेकको किताबमा लेखेको अभिषेककै शब्दमा म पढेर सुनाउन चाहन्छु। कन्स्टेन्टाइनले आफ्नो साम्राज्यमा इसाई पन्थ प्रचारको पूर्ण छुट दिएका भए पनि आफू चाहिँ रोमन धर्म नै मान्ने गर्दथे। रोमनहरू डिसेम्बर 17 देखि 24 सम्म स्याटर्नालिया चाड मनाउने गर्दथे। यो कृषिसँग जोडिएको सूर्यको उपासनाको सिरियन चाड थियो। स्याटर्न सिरियनहरूको सूर्य देवताको नाम हो। अनि डिसेम्बर 25 देखि जनवरी 1 सम्म उनीहरू मित्रा देवताको जन्मदिन मनाउने गर्दथे। मित्रा पर्सियनहरूका सूर्य देवताको नाम हो। तत्कालीन रोमन चर्चहरूमा यी दुवै चाड मान्ने गरिन्थ्यो। सन् 51 देखि 96 सम्म रोममा शासन गरेका सम्राट डोमितियनले डिसेम्बर 25 तारिकको दिन सूर्यको उपासना गर्ने व्यवस्था कायम गरेका थिए। यो व्यवस्था कन्स्टान्टाइनको पालासम्म पालन गरिँदै थियो। चर्चहरूमा समेत त्यति बेला डिसेम्बर 25 तारिकको दिन सूर्यको पूजा गर्ने चलन थियो। पछि सन् 345 को आसपासमा इसाई बिशप जुलियस लगायतले डिसेम्बर 25 तारिकको दिनलाई येशूको जन्मदिन घोषणा गरिदिए। यतिखेरसम्म रोमन साम्राज्य घोषित रूपले इसाई साम्राज्य बनिसकेको थियो। मेसोपोटामियाका देवताका मर्दुक सूर्य नै हुन्। उनीहरूले डिसेम्बर 25लाई मर्दुकले अँध्यारो र चिसोसँग लडेको दिनको रूपमा मनाउने गर्दथे। यसरी हेर्दाखेरि अत्यधिक जाडोको मौसममा पनि सूर्यले नियमित उदाउँदै मानिसहरूलाई न्यानोपन दिएको कारण रोमन, ग्रिक, मिस्री, पर्सियन, मेसोपोटामियाको डिसेम्बर 25लाई सूर्यको दिवसका रूपमा मनाएर सूर्य देवताप्रति सम्मान जनाएको देखिन्छ। तर सूर्य पूजाको यस संस्कृतिलाई येशू येशू पूजाको दिनमा ढालेर इसाई पाद्रीले को प्रति सम्मान देखाउन खोजे प्रष्ट हुन सकेको छैन, तर उनीहरूले धार्मिक अतिक्रमण यसरी नै सुरु गरेका हुन्। यसपछि धर्मान्तरणको राजनीतिले पश्चिम एसिया र युरोपमा क्रुसेड युद्धका श्रृङ्खलाहरू चलायो। 11 देखि 17 शताब्दीसम्म यस युद्धमा क्याथोलिक चर्चको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता रहेको थियो। आजसम्म पनि यस क्रुसेडको प्रत्यक्ष र अप्रत्यक्ष गरी 10 करोड भन्दा बढी मानिसहरूको हत्या गरिएको छ। अब वास्तवमा यो क्रिसमसको वास्तविकता के हो भन्ने कुरा अलिकति उहाँले इतिहास खोतल्नु भएको छ। यो केही हदमा सत्य पनि छ, हो पनि। र दोस्रो कुरा जस्तो कि नेपाल देशमा अब बुझ्नुहोस्, यो नेपालको शासकलाई हामीले प्रभुमा जित्यौँ भने यो देशमा चाहिँ यदि क्रिसमस मनाउनु पर्छ भनेर येशूको जन्मदिन मनाउनु पर्छ भन्यो भने वैशाख 1 गते मनाउँथ्यो होला, सायद नयाँ वर्षको दिन पारेर, हैन भने। अर्थात् त्यो बेला रोमीहरूले डिसेम्बर 25 मनाए, त्यस मनाउनु कुनै आपत्ति छैन, नमनाउनु पनि कुनै आपत्ति छैन। अब हामी यो क्रिसमसको वास्तविकतालाई यत्तिकै छोड्छौँ र अब हामी अध्याय 12 वैदिक दर्शन र भौतिकवादी दर्शन भन्ने कुरामा वैदिक दर्शन नै सबैभन्दा राम्रो दर्शन हो र के अरे यो वैदिक दर्शन नै एकदमै संसारका मान्छेलाई हुने हो भनेर उहाँले कतिपय आफ्ना तर्कहरू, आफ्ना विद्वताका कुराहरू यो अध्याय 12 मा घुसाउनु भएको छ र भौतिकवादी दर्शनले नै मान्छेलाई मुक्ति दिन्छ भन्ने कुरा यहाँ राख्नु भएको छ। यो वास्तवमा झुटो हो। भौतिकवादी भनेको धन सम्पत्तिमाथि भर विश्वास गर्नेहरू हुन् र भौतिकवादले मान्छेलाई मुक्ति दिने भए किन संसारका धेरै धनी मानी ज्ञानी मान्छेहरू प्रभुको पछि लागेका छन्? यो कुरा बुझ्नुहोस् अभिषेक जोशीजी। तपाईँको अध्याय 12 को बारेमा पनि म त्यति विश्वास गर्दिनँ र भौतिकवादीहरूले भौतिकवादी दर्शनमाथि विश्वास गर्नेहरूले मुक्ति पाउने भए त यो देश संसारभरि कम्युनिस्टहरू छन्, भौतिकवादी नै हुन्, उनीहरूले केही मुक्ति पाएका छैनन्, उनीहरूलाई पनि येशूको खाँचो छ। र तपाईँ जस्तो भौतिकवादी हिन्दूवादीहरूलाई पनि ख्रीष्टको खाँचो छ। यो कुरा राम्ररी बुझ्नुहोस्। र अर्को कुरा अब अन्तमा सृष्टिको उत्पत्ति कसरी भयो भन्ने कुरामा उहाँले विभिन्न यी श्रीमद् भागवतका कुराहरू ल्याएर यहाँ के के श्लोकबाट यो कुराहरू भन्नुभएको छ अध्याय 13 मा। र यो वास्तवमा यो कुरा पनि त्यति पूर्ण छैन, यो सत्य पनि होइन, हामी यसमाथि विश्वास गर्दैनौँ अभिषेक जोशीजी। र जुन सृष्टिको वर्णन संसारको कुनै पनि पुस्तकमा छ त प्रष्टसँग बाइबलमा नै छ। तपाईँले बाइबल फेरि पढ्नुहोस् र आँखा खोल्नुहोस्, आत्मिक आँखा खोल्नुहोस्। तपाईँको अन्धकारले जुन तपाईँको मगज मन मस्तिष्क बन्द गरेको छ त्यो खोली माग्नुहोस्। अब अन्तिम अध्याय हो 14 अध्याय, अध्ययनको अभावले धर्मान्तरण भएको भनेर जुन उहाँले चाहिँ के अरे अध्याय 14 हाल्नु भएको छ। यसमा निचोडको अभिषेक जोशीले लेखेको किताबको निचोड अध्याय 14 मा राख्नु भएको छ। यसमा उहाँले भन्नुहुन्छ कि हामीले हाम्रै धर्मग्रन्थ पढ्यो भने पनि मुक्ति त मिलिहाल्छ नि भन्ने उहाँले फितलो तर्क राख्नु भएको छ। वास्तवमा उहाँहरूकै धर्मग्रन्थ पढेर धेरै मान्छेले प्रभु येशूलाई विश्वास गरेका छन्, जस्तो कि वेद पढेर, गीता पढेर, अब जति पढ्यो हिन्दूहरूका धर्मग्रन्थ जति पढ्यो त्यति अशान्ति हुन्छ, तर बाइबल जति धेरै पढ्यो त्यति शान्ति हुन्छ। र उनीहरूको जति ज्ञानले भरियो त्यति अशान्ति भएर मर्छन्, तर हामी बाइबल जति धेरै पढ्यौँ त्यति हामी आनन्दले भरिन्छौँ। हामी थोरै भरे पनि पढे पनि आनन्दै पाउँछौँ अभिषेक जोशीजी। तसर्थ अध्ययनको अभावले धर्मान्तरण हुँदै भएको होइन, र धेरै धेरै ज्ञानी, धेरै धेरै बुद्धिमान, धेरै धेरै पण्डित, धेरै धेरै पुरोहितहरू पनि येशूको नाममा इन्डियादेखि नेपालमा येशूको चरणमा आएका छन्। यो कुरा तपाईँले रिसर्च गर्नुहोस् र तपाईँको अर्को किताबमा लेख्नुहोस्। र वास्तवमा अध्ययनको अभावले धर्मान्तरण हुँदै भएको होइन, र ख्रीष्टको प्रेमले, प्रभुको शक्तिले धेरै मान्छेहरू येशूमा विश्वास गरेका छन्। र यो कुरा हो। र जो कुरा उहाँले यहाँ लेख्नु भएको छ धर्मान्तरणको कारण, अध्ययन अभावको कारणले धर्मान्तरण भएको कुरा को अन्तिम म एउटा खण्ड, अन्तिम एउटा पद पढ्न चाहन्छु। यदि ज्ञान पाउन नै बाइबल पढ्नुपर्छ र भनेर उहाँले एउटा अन्तिममा लेख्नु भएको छ एउटा शब्द हो। यदि साँचो ज्ञान पाउन चाहनुहुन्छ भने तपाईँ बाइबल नै पढ्नुहोस् र तपाईँको किताब पढेर केही वाला छैन, वेद पढेर केही हुनेवाला छैन। होला ज्ञान बढ्छ अलिअलि, यो किताब पढे पनि अलिअलि ज्ञान त पाएँ नि मैले, होइन? जो क्रिसमसको वास्तविक इतिहास मैले त्यति राम्रो बुझेको थिएन, यो किताबबाट पाएँ। र अभिषेक जोशीजी र अरू धर्मग्रन्थ हामी भन्दैनौँ, चर्चका मान्छेलाई पढ्दैन, पढ, तर ती धर्मग्रन्थ पढेर मुक्ति मिल्दैन। होला अलिअलि ज्ञान मिल्छ र तपाईँको जस्तै फाटफुट, तर त्यसले केही हुनेवाला छैन। र अभिषेक जोशीजीको यो बाइबलको येशूको वास्तविक इतिहास भन्ने किताबमा कुनै पनि वास्तविक इतिहास होइन, यो बाइबल र येशूको झुटो इतिहास लेख्नु भएको छ अभिषेक जोशीले। अब यो झुटो इतिहास हामी कुनै पढ्दा नि पढ्दैनौँ, यसमाथि विश्वास पनि गर्दैनौँ। तपाईँका धर्मग्रन्थमाथि हामीलाई विश्वास छैन भने तपाईँले लेखेको यो ती अभिषेक जोशीजी, तपाईँका धर्मग्रन्थहरू नै झुटका खेती हुन् भने तपाईँले आफ्नो किताबमाथि महाझुटको खेती गर्नुभएछ। र यसरी एउटा मान्छेले सही कुरा होलाई हो, होइनलाई होइन भन्नुपर्छ। हामी पक्षपाती बाइस भएर केही कुरा नगरौँ भनेर मेरा जिल्लावासी अभिषेक जोशीलाई म यो किताबको मैले बुझेअनुसारको समीक्षा गरेको छु। र तपाईँलाई प्रभुले छिटै चुन्नुभएको होस्, तपाईँले छिटै मुक्ति पाउनुभएको होस्, तपाईँ छिटै साँचो परमेश्वरको छोरा हुन सक्नुभएको होस् र तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको होस् म प्रार्थना गर्दछु। हुन्छ, आजको अभिषेक जोशीको किताबलाई मैले पढेर, एकचोटि पढेर जे जति मैले व्याख्या र विश्लेषण गरेँ, यो अपूर्ण पनि हुनसक्छ। तपाईँहरू फेरि कसैलाई पढ्न मन लागेको छ भने पढ्दा केही फरक पर्दैन, तर यो किताबले मुक्ति दिँदैन। हिन्दूहरूका धर्मग्रन्थले त मुक्ति दिँदैन भने अभिषेक जोशीको किताबले के हामीलाई मुक्ति दिन्छ? यो कुरामाथि कोही पनि क्रिस्चियन विश्वास नगर्नुहोस् भनेर म हाम्रा हिन्दू दाजुभाइ र क्रिस्चियन दाजुभाइलाई यही उत्साह दिन चाहन्छु। र अभिषेक जोशीका कुराले कोही पनि निराश नहुनुहोस्। अभिषेक जोशी भनेको के होइन र भूतप्रेतले शैतानले त हामीलाई केही गर्न सक्दैन भने अभिषेक जोशीले हामीलाई केही गर्न सक्छ? केही गर्न सक्दैन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। र आजको यो मेरो अभिषेक जोशीको किताबको छोटो जानकारीबाट बिदा हुन्छु। प्रभुले तपाईँहरू सबैजना आशिष दिनुभएको होस्। जय मसीह तथा नमस्ते।